सङ्घर्षमा बितेको छ। तर म एलिजा गौतम बिना बाँच्न सक्दिनँ। सकेसम्म उहाँलाई म समय म्यानेज गर्छु, व्यवस्थापन गर्छु र उहाँलाई म प्रत्येक दिन एउटा प्रेम गर्छु, प्रेम गर्छु र त्यो प्रेम अत्यन्त मिठो हुन्छ।
चाहिँदैन मलाई समय।
त्यो प्रेमले हामीलाई सुखी बनाएको छ। त्यसैले म प्रेम गर्छु।
I love you.
I love you Eliza, thank you.
Thank you, me too.
Rishi Dhamala आफ्नो श्रीमतीलाई विवाह गरिसकेपछि किन फिल्म इन्डस्ट्रीमा पठाएको, किन पठाएको जनता जान्न चाहन्छन् भनेर मलाई सोध्छन् मान्छेले।
मलाई त अब एउटा जुन ट्याग लागेको छ म्यारिड प्लस दुईवटा बच्चाको आमा होइन, अनि त्यसलाई चाहिँ अब हेर्ने हाम्रो समाजमा दृष्टिकोण छुट्टै छ नि त।
होइन, राम्रा अभिनय गर्ने नायिकाहरू पनि एक सय एक छन्, तर पनि उहाँले चाहिँ अब म त्यसमा प्रतिस्पर्धा गर्छु, आफ्नो क्षमता देखाउँछु भनेर अब उहाँ चलचित्र क्षेत्रमा आउनु भएको छ, प्रवेश गर्नु भएको छ चलचित्र क्षेत्रमा, उहाँले अब आफूलाई चाहिँ समर्पित गर्नुभएको छ। तर पनि उहाँ पर्फेक्ट हुनुहुन्न, अझै पनि पूर्ण रूपमा छ नि मान्छे कोही पनि पूर्ण रूपमा पर्फेक्ट त हुँदैन। समय म्यानेज गरेको छु वर्षाजी, होइन
होइन, उहाँले गर्नुभएको छ होइन, अब पहिलाको भन्दा धेरै नै अहिले अब झन् अब हामी चारजना छौँ अहिले होइन, पहिला तिनजना थियौँ, नानी मात्रै थियो, अहिले त बाबु पनि छ होइन।
विशेष।
ए घडी दिएँ मैले, होइन,
हजुर
अरू अरू केही?
गत प्रेम दिवसको अवसरमा
हजुर।
मैले भाउजूलाई सोधेँ।
भ्यालेन्टाइन डेमा उहाँले फ्लावर दिनुभएको थियो राति, रेड रोज। कति लेट आउनु भएको थियो होइन, र पनि 12:30 भएको थियो होला, मैले वेट गरेर बसिरहेको थिएँ होइन। तर
उनलाई प्रेम गरेको कारणले त म आज यो ठाउँमा छु त। एलिजा गौतम र मेरो त प्रेम विवाह हो नि। मलाई गीत गाउन आउँदैन, एलिजाजीलाई आउँछ गीत गाउन, एलिजालाई नाच्न पनि आउँछ, सबै आउँछ। म ऋषि बिना बाँच्न सक्दिनँ, ऋषि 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 भनेर उहाँले कविता गाउँछ। अनि म एलिजासँग अन्तर्वार्ता लिन्छु, जनता जान्न चाहन्छन् खोइ त राम्रो अभिनय।
नमस्कार, अहिले यहाँहरू हेर्दै हुनुहुन्छ सिने पार्टी टेलिभिजन। यो टेलिभिजन हेरेपछि के गर्नुपर्छ भन्ने अवश्य थाहा होला नि। लाइक पनि गर्नुपऱ्यो, सेयर पनि गर्नुपऱ्यो, कमेन्ट पनि गर्नुपऱ्यो र सब्सक्राइब भन्छ नि त्यो पनि गरिदिनु पऱ्यो। हेर्दै जानुहोस्, मनोरञ्जन लिँदै जानुहोस्। सिने पार्टी टिभी तपाईँहरूकै लागि।
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टी टिभीमा आज हामीसँग विशेष कुराकानी गर्नको लागि विशेष व्यक्तित्वहरू हुनुहुन्छ। सो उहाँहरूको बारेमा मैले इन्ट्रोड्युस गराउँदाखेरि चाहिँ सबैले चिनेको नाम हो, सुनेको नाम हो, चिनेको अनुहार हो होइन। चर्चित पत्रकार तथा वरिष्ठ पत्रकार हुनुहुन्छ ऋषी धमलाजी र उहाँको पत्नी हुनुहुन्छ आज हाम्रो साथमा र अपकमिङ स्टार पनि हुनुहुन्छ, उहाँले मुभी गर्दै हुनुहुन्छ अनुराग। सो उहाँको फ्यामिलीसँग आज हामी कुराकानी यहाँ गर्न खोजिरहेका छौँ। स्वागत छ दुवैजनालाई।
Thank you so much वर्षाजी, आराम हुनुहुन्छ?
एकदमै आराम छु। दाइलाई कस्तो छ?
एकदम ठिक छु म त।
र आज हामी यहाँ विशेष उपस्थित भएको कारण चाहिँ हाम्रो सानो नानी एरिकाको बर्थडे रहेको छ। Happy birthday.
happy Birthday छोरी,
Thank you भन,
Thank you.
thank you भन।
thank you भन,
अमै कति क्युट। कति वर्ष पुग्यो नानी?
4 3 3 year 3।
3 इयर्स भन।
Okay, 3 वर्ष पुग्नु भयो है।
हजुर हजुर,
ओके, सो आज यो बर्थडेको सेलिब्रेसनमा छ, हजुरहरूको हालखबर चाहिँ के छ स्पेसल तपाईँबाट?
एकदम ठिक छ मेरो। अहिले चाहिँ अब हामी लगभग मुभीको आधी उधीमा पुगेको छौँ, अनि अहिले 30% सिद्धियो।
कति पर्सेन्ट सक्यो? भर्खरै?
हजुर हजुर, अझै बाँकी छ।
अझै बाँकी छ।
हजुर
ऋषि दाइलाई चाहिँ कतिको छ यो इन्फर्मेसन फिल्मको के भइरहेछ, कति के भइरहेछ, कतिको अपडेट हुनुहुन्छ?
वर्षा चाहिँ सबै फिल्मको कुरा त एलिजालाई जानकारी छ। अब फिल्म बनाउने पनि उहाँ, खेल्ने पनि उहाँ, होइन। अब त्यसैले गर्दाखेरि अब अनुराग फिल्म एलिजा गौतममै समर्पित छ। उहाँको जुन किसिमको यसमा लगनशीलता, जुन किसिमको मेहनत, जुन किसिमको उहाँले अभिनयमा आफूलाई निपुणताका साथ अगाडि बढाउनु भएको छ, त्यसैले गर्दाखेरि यो फिल्म एलिजा गौतमको हो। यो फिल्ममा उहाँको अभिनय छ र उहाँले एउटा टिम बनाउनु भएको छ नेपाली चलचित्र क्षेत्रमा युवा पुस्ताको लागि अत्यन्त चाहिँ यो फिल्म अनुकरणीय उदाहरणीय होस् भन्ने मेरो चाहना छ।
र मलाई कता याद आयो जब तपाईँले अनाउन्समेन्ट भएको थियो, फिल्मको फर्स्ट अनाउन्समेन्ट हुँदाखेरि चाहिँ भन्नुभएको थियो एलिजाजीले चाहिँ मलाई ऋषी धमलाको वाइफ भन्दा पनि मलाई त्यसरी चिन्नुभन्दा पनि म एउटा नायिका भएर परिचित हुन चाहन्छु भन्नुभएको थियो। त्यतिखेर त्यो बोल्नुभएको वर्ड मलाई एकदमै टची लागेको थियो क्या। सो त्यसको लागि मेहनत पनि गर्दै हुनुहुन्छ तपाईँ अहिले चाहिँ होइन। त्यो अब नर्मली यो सुन्दाखेरि पक्कै जोडिन्छ, उहाँको यो नाम अवश्य सबैलाई थाहा छ, सानो बच्चादेखि बुढो वृद्धसम्मलाई थाहा छ ऋषी धमला भन्ने बित्तिकै त्यो अभियसली जोडिन्छ। कतिको त्यो च्यालेन्जिङ हुँदो रहेछ कि त्यो आफ्नो परिचय छुट्टै परिचय बनाउनको लागि?
च्यालेन्जिङ भन्दा पनि अफकोर्स अब उहाँसँग म्यारिड भएपछि होइन, उहाँसँग एउटा एलिजा गौतम पछाडि धमला लाग्दाखेरि आफूलाई धेरै प्राउड फिल हुन्छ होइन। उहाँको जुन मेहनत सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नु भएको छ, स्ट्रगल गरेर होइन, अनि एकदम प्राउड फिल हुन्छ आफूलाई। तर मलाई पनि उहाँकै सपोर्टको कारणले गर्दाखेरि म आज जुन स्थानमा छु उहाँको कारणले छु होइन। अनि अझै पनि आफै एउटा आफ्नो छुट्टै पर्सनालिटी बनाउन धेरै च्यालेन्जिङ छ। अनि तीमाथि मलाई त अब एउटा जुन ट्याग लागेको छ म्यारिड प्लस दुईवटा बच्चाको आमा होइन, अनि त्यसलाई चाहिँ अब हेर्ने हाम्रो समाजमा दृष्टिकोण छुट्टै छ नि त, एउटा सिङ्गल पर्सन हुनु र होइन एउटा बिहे गरेर दुईवटा बच्चाको आमा हुनुमा। अनि मलाई त्यसमा चाहिँ के लाग्छ भने मलाई अडियन्सले हेर्दाखेरि पनि, मलाई जज गर्दाखेरि पनि होइन, मलाई चाहिँ अरूकै कम्पेरिटिभमा एउटा हुन्छ नि, होइन ऊ चाहिँ दुईवटा बच्चाको आमा हो, ठिकै छ, फिट छ होइन, नाइकी अब मलाई चाहिँ हेर्दाखेरि वाउ होइन, एउटा दुईवटा बच्चाको आमा भएर पनि होइन यति फिट हुनुहुँदो रहेछ, सबै कुराले एउटा हुन्छ नि एउटा हजुर भरिपूर्ण एउटा ब्युटी जुन दुईवटा बच्चाको आमा भएर हुनु र होइन अगाडि पछाडिमा एउटा छुट्टै हेर्ने दृष्टिकोण छ नि त हाम्रोमा होइन, त्यो चाहिँ म चाहिँ फरक तरिकाले ल्याउन चाहन्छु होइन फिल्म इन्डस्ट्रीमा।
त्यसको लागि मेहनत गर्नु।
हजुर हजुर।
बिस्तारै मक्क परेर हेरिराख्नु भएको थियो कि भाउजूले बोल्दाखेरि चाहिँ।
एलिजाले राम्रो बोल्नुहुन्छ नि त, बोल्ने कला होइन, मान्छेमा बोल्ने कला हुनुपर्छ।
सिकाउनु भएको थियो तपाईँले?
सबैभन्दा ठुलो मान्छेको चाहिँ ब्रेनको कुरा गर्दाखेरि मैले धेरै विश्वका महापुरुषहरूको प्रोफाइलहरू पढ्छु, उहाँको स्पिचहरू सुन्छु, हेर्छु होइन। अब महात्मा गान्धीदेखि अहिलेसम्म अब्राहम लिङ्कनदेखि लिएर हिस्ट्री हेर्ने हो भने, विश्वको इतिहासलाई हेर्ने हो भने होइन, तपाईँलाई थाहा छ। अब नेल्सन मण्डेलादेखि अहिलेसम्मको चाहिँ अब पुस्ताको कुरा गर्दाखेरि अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीदेखि चिनिया राष्ट्रपति सी जिनपिङदेखि अमेरिकाको राष्ट्रपति ट्रम्पदेखि सबैको अहिलेको पछिल्लो म स्पिचहरू हेर्छु क्या, उहाँहरूको जुन बोल्ने कला, शैली, प्रस्तुति, शब्द चयन छ नि, त्यसैले गर्दाखेरि मान्छेमा सबैभन्दा ठुलो कुरा के भने मान्छे स्थापित हुनको लागि, पपुलर हुनको लागि, समाजमा चाहिँ सबै पक्षसँग घुलमिल हुनको लागि उसको कला गला सबै चाहिन्छ, व्यक्तित्व पनि चाहिन्छ, पर्सनालिटी पनि चाहिन्छ र अध्ययनशीलता पनि चाहिन्छ र ऊ पर्फेक्ट यस कारणले बन्न सक्छ जो मान्छे बिहानदेखि बेलुकासम्म हरेक कुरामा आफूलाई छ नि पर्फेक्ट बनाउँछ, नलेज राख्छ, पढ्छ, अध्ययन गर्छ, समाजलाई हेर्छ, बुझ्छ र सामाजिक परिवेशमा ऊ हुर्कन चाहन्छ, त्यो मान्छे सफल हुन्छ। त्यसैले एलिजाजीले जुन किसिमको अब दुईवटा बच्चाको आमाले पनि म नेपाली फिल्म इन्डस्ट्रीमा गएर केही गरेर देखाउँछु र अहिलेको नायिकाहरूसँग प्रतिस्पर्धा गर्छु र जुन किसिमको अब धेरै नायिकाहरू हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रमा, नभएको होइन, राम्रा अभिनय गर्ने नायिकाहरू पनि 101 छन्, तर पनि उहाँले चाहिँ अब म त्यसमा प्रतिस्पर्धा गर्छु, आफ्नो क्षमता देखाउँछु भनेर अब उहाँ चलचित्र क्षेत्रमा आउनु भएको छ, प्रवेश गर्नु भएको छ चलचित्र क्षेत्रमा। उहाँले अब आफूलाई चाहिँ समर्पित गर्नुभएको छ, आफूलाई त्यो क्षेत्रमा चाहिँ गएर स्थापित हुन्छु भन्ने जुन सोच राख्नु भएको छ, त्यो सोच नै सबभन्दा ठुलो कुरा हो।
सो कतिको पर्फेक्ट हुनुहुँदो रहेछ बोल्नमा चाहिँ? अब अहिलेसम्म तपाईँले त कति वर्ष भइसक्यो उहाँलाई चिन्नुभएको, नजिकबाट अझ निहाल्नु भएको छ होइन, त्यो स्टार्टिङ पोइन्टदेखि उहाँले अब करियर भनौँ न म फिल्म खेल्छु भनेदेखि अहिले सुटिङ गरेसम्मको, सो निहाल्दाखेरि चाहिँ बोल्नेमा चाहिँ उहाँ कतिको पर्फेक्ट भइसक्नु भएको छ?
अब बोलीमा उहाँले पहिलाभन्दा आफूलाई धेरै सुधार्नु भएको छ, तर पनि उहाँ पर्फेक्ट हुनुहुन्न अझै पनि पूर्ण रूपमा छ नि। मान्छे कोही पनि पूर्ण रूपमा पर्फेक्ट त हुँदैन होइन, कमी कमजोरी त जसको पनि हुन्छ, भगवान्को पनि हुन्छ वर्षाजी होइन।
के चाहिँ सुधार्नु पर्ने?
अब तपाईँ पशुपतिनाथको मन्दिरमा गएर पूजा गर्दाखेरि त्यहाँ नजाने पनि छन् नि होइन, गौतम बुद्ध जन्मेको स्थान नजाने पनि छन् नि। तर पनि म के भन्छु भन्दाखेरि मान्छेमा सबै मान्छे सबै गुणले निपुणता हुन्छ, पर्फेक्ट हुन्छ, डाइनामिजम हुन्छ, उसँग चाहिँ तपाईँको कनेक्सन, रिलेसन, पर्फर्मेन्स हुँदा हुँदै पनि ऊ छ नि समाजमा चाहिँ स्थापित हुन सक्दैन। तर एलिजाजीको बोल्ने कला पछिल्लो समय तिखारिएको छ, सुधारिएको छ। उहाँले अझै पनि आफूलाई परिष्कृत, परिमार्जित शब्द चयनमा चाहिँ उहाँले सोचेर बोल्नुहुन्छ, तर अझै त्योभन्दा धेरै शब्दहरू उहाँले प्रयोग गर्नुपर्छ। चलचित्र क्षेत्रको विकासको बारेमा, विस्तारको बारेमा, यो क्षेत्रले गर्न चाहेको उन्नति र प्रगतिको बारेमा होइन, समाजलाई अब आफूले चाहिँ एउटा चलचित्र क्षेत्रबाट रूपान्तरित गर्छु, समाजलाई परिवर्तन गर्छु, समाजमा भएका विकृति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचारको अन्त्य गर्छु भनेर उहाँले चलचित्रको क्षेत्रमार्फत होइन जुन किसिमको एजेन्डा बोक्नु भएको छ। अब तपाईँलाई थाहा छ उहाँको अनुराग भन्ने फिल्म अब लभ स्टोरी हो होइन। अहिलेको पुस्ताहरू, युवा पुस्ताहरू, युवतीहरू जसरी प्रेममा छ नि एकदम रमाइरहेका छन्। प्रेम दिवस पनि अहिले तपाईँको अब जसरी अब मनाइन्छ नि विश्वभरि होइन, त्यो प्रेम दिवसको जुन किसिमको प्रभाव यो फिल्ममा पनि परेको छ। नयाँ वर्ष हामी 2018मा छौँ, पूर्व सन्ध्यामा छौँ, तपाईँलाई थाहा छ।
होइन। अब यो 2018 को पूर्व सन्ध्यामा रहँदाखेरि नयाँ वर्ष 2018 एलिजा गौतमको लागि सुखद रहोस्, उहाँलेको फिल्म एकदम नेपाली जनताको बिचमा घर दैलोमा पुगोस्, सुपर हिट रहोस् र राम्रो फिल्म बनोस्।
सुपर हिट रहोस्। र यो नर्मली ऋषि दाई घरमा हुँदाखेरि चाहिँ अब नर्मली हामी अब बाहिर त उहाँलाई पत्रकार अब त्यो भनौँ न उहाँसँग बोलेर त सकिन्न होइन, एज अ हस्बेन्ड वाइफ चाहिँ तपाईँलाई बोल्न त दिनुहुन्छ उहाँले?
हाम्रो अब त्यति भेटघाटै हुँदैन होइन। अब तपाईँ बिहान 4 बजे हिँड्नुहुन्छ अनि बेलुका 11:30 बजे आउनुहुन्छ, अनि त्यति अब त्यो कतिखेर त्यसरी बहस गरेर हुन्छ नि, आफ्नो पर्सनल कुरा गरेर बस्नु र
किन ऋषि दाई तपाईँले त अघि मैले हेर्दा पनि त्यो बर्थडे सेलिब्रेसनमा पनि तान्दै हुनुहुन्थ्यो क्या, आज छोरीको बर्थडे नाच्नुपर्छ भन्दै हुनुहुन्थ्यो क्या।
होइन होइन, मैले नाचेँ नि त, तर मलाई के थियो भने रेडियोमा बहस गर्नु थियो, जनता जान्न चाहन्छन् कार्यक्रम। अब 375 रेडियोमा चाहिँ मेरो कार्यक्रम बेलुका बज्छ, मेरो त दायित्व र जिम्मेवारी थियो नि त वर्षाजी, त्यहाँ गएर मैले बोल्नु थियो। त्यसैले गर्दाखेरि म नाच्दा नाच्दै छोडेर गएर इन्टरभ्यू लिएँ, किनभने यहीँबाट प्रत्यक्ष प्रसारण गरेँ। त्यसैले गर्दा त्यो होइन, एलिजाजीलाई मैले सकेसम्म समय म्यानेज गरेको छु वर्षाजी,
कहिलेकाहीँ चाहिँ तपाईँलाई यसो यसो हेर्दाखेरि
होइन, उहाँले गर्नुभएको छ होइन।
होइन।
अब पहिलाको भन्दा धेरै नै अहिले अब झन् अब हामी 4जना छौँ अहिले होइन, पहिला 3जना थियौँ, नानी मात्रै थियो, अहिले त बाबु पनि छ होइन। अनि त्यही भएर उहाँलाई पनि कहिलेकाहीँ चाहिँ एकछिन आधी घन्टा होइन लेट भयो भने केही हुँदैन जस्तो फिल हुँदो रहेछ क्या। अब आफू आफू मान्छेमा आउँछ नि त, अब हामी 3जना बसिरहेको हुन्छौँ अनि उहाँ गएपछि होइन, अनि त्यही भएर म्यानेज गरिरहनु भएको छ।
अलि म्यानेज गर्नुहुन्छ होइन।
हजुर हजुर
सो अघि लभ स्टोरीको कुरा गर्नु भइरहेको थियो, अब नेपाली फिल्ममा नयाँ एउटा केही फरक प्रकारको लभ स्टोरी पक्कै पनि हामीले अनुरागमा पाउनेछौँ भन्ने अपेक्षा राखेका छौँ होइन।
हजुर हजुर
So love story Valentine Day अघि दाइले खोलिहाल्नुभयो, भ्यालेन्टाइन डे नजिक आउँदैछ, कहिले त्यस्तो सरप्राइज पाराले त्यस्तो गिफ्ट दिने त्यस्तो केही छ?
दिनुहुन्छ।
दिनुहुन्छ टाउको हल्लाउँछ मैले त्यहाँ छ
हजुर दिनुहुन्छ न कहिले।
के छ त्यस्तो अहिलेसम्म एकदम विशेष?
यो घडी दिएँ मैले, होइन,
हजुर
अरू अरू केही?
गत प्रेम दिवसको अवसरमा।
हजुर।
मैले भाउजूलाई सोधेँ।
घडी दिनुभयो अनि यो वाच I watch दिनुभयो, अनि त्योभन्दा अगाडि फोन दिनुभएको थियो होइन। हुन्छ
कतिको याद हुन्छ उहाँलाई बर्थडे एनिभर्सरी भनौँ न, जेन्ट्सको लागि पक्कै पनि बिजी हुनुहुन्छ त्यो सबैलाई थाहा छ, लेडिजको लागि चाहिँ अझ स्पेसल हुन्छ अरे क्या यो बर्थडे होइन, अनि एनिभर्सरीहरू कुनै एउटा विशेष चाडपर्व अलिक स्पेसल हुन्छ अरे क्या, त्यस्तो कुनै छ उहाँले बिर्सिनु भएको त धेरै होला, त्यसमा पनि सम्झिनु भएको चाहिँ
हो नि। मलाई गएको भ्यालेन्टाइन डेमा उहाँले फ्लावर दिनुभएको थियो राति, रेड रोज। कति लेट आउनु भएको थियो होइन, र पनि 12:30 भएको थियो होला, मैले वेट गरेर बसिरहेको थिएँ होइन। तर मैले के आश चाहिँ राखेको थिइनँ, अब लाइक हुन्छ नि मलाई केही ल्याएर दिनुहुन्छ भनेर, उहाँ अलिक चाँडै आएर डिनरसँगै खान पाए पुग्थ्यो भनेर बसिरहेको थिएँ होइन। तर उहाँले एउटा गुलाबको फुल लिएर आउनुभएको छ, मलाई त्यही नै सबभन्दा ठुलो कुरा लागेको त्यतिखेर।
होइन वर्षाजी, कस्तो भने म जनतासँग समर्पित भइसकेँ, मेरो जीवन भनेको होइन।
कहिले प्रेम पनि हुन्छ नि त दाइ,
प्रेम मैले गरेको छु, उनलाई प्रेम गरेको कारणले त म आज यो ठाउँमा छु त। एलिजा गौतम र मेरो त प्रेम विवाह हो नि।
प्रेम विवाह फेरि
50-50 होइन, पहिला प्रेम गरेको होइन, पहिला प्रस्ताव गरेको होइन,
मम्मीलाई प्रस्ताव राख्नुभएको
होइन तपाईँलाई पनि राखेको हो बोलाएर, बिर्सिनु हो क्याफेमा।
बिर्सिनु भयो के होला, सम्झिनु त आज यहाँ ल अब यो गरिदिइहाल्नु त, प्रेम
ला मैले बिर्सेछु
त्यसैले गर्दाखेरि होइन मैले भन्नु खोजेको वर्षाजी सुन्नुहोस् सुन्नुहोस्, जस्तो मैले सकेसम्म म आफ्नै जन्मदिनलाई पनि सरोकार राख्दिनँ, कुनै समयमा बिर्सेको हुन्छु, किनभने बिहानदेखि बेलुकासम्म काममै व्यस्त हुन्छु म।
प्रस्तावै हाल्नु ल। ओके ओके दाइ,
त्यसैले जुन व्यस्त जीवन हुँदा हुँदै पनि कहिलेकाहीँ म अब छोरीको आज बर्थडे होइन, एलिजाको हो सबै प्लानिङ होइन, म त आएर सहभागी भएँ।
यो आजको प्लान चाहिँ कसको थियो यो बर्थडे सेलिब्रेसन?
त्यसैले छोरीको बर्थडे हामीले मनायौँ। अब उहाँको चाहिँ जन्मदिन पनि हामीले भव्य रूपमा मनाएका छौँ एलिजाजीको। त्यसपछि हाम्रो विवाहको दिनलाई पनि हामी बेला बेला भव्य रूपमा मनाउँछौँ भ्याएसम्ममा होइन, सकेसम्म। अब छोराको चाहिँ तपाईँलाई थाहा छ, अब पास्नी पनि हामीले हस्पिटलमा मनायौँ, किनभने हामीले सिम्पल सिटी, सिम्प्लिसिटी। मैले चाहिँ के भनेको छु भने एलिजालाई, मान्छे जबसम्म सिम्प्लिसिटी हुँदैन त्यो सफल हुँदैन जीवनमा। क्या नि मान्छेको सफलताको राग भनेकै सिम्प्लिसिटी हो। त्यसैले गर्दाखेरि म चाहिँ एकदम सिम्पल साधारण जीवन बिताउन चाहन्छु।
साधारण जीवन अघि ठ्याक्कै मैले काट्न चाहेँ त हजुरको कुरा काट्न अब कसैको त सामर्थ्य नै छैन होइन, सकिँदा पनि सकिँदैन। र कुरा काट्दाखेरि चाहिँ कस्तो भर्खरै प्रपोजको कुरा आइरहेको थियो क्या, प्रेम प्रस्तावको कुरा आइरहेको थियो, 50-50 भन्ने। आज यस्तो रमाइलो उत्सव छ, छोरी 3 वर्ष अब 4 वर्ष लागिसकेकी छिन् होइन।
हजुर।
सो यहाँ अब अलिकति त्यो पुराना दिनमा फर्किनु पर्दा पक्कै पनि दाइले बिर्सिनु भयो होला, अब यहीँ हुनुहुन्छ भाउजू, यति राम्री भएर बस्नु भएको छ, कसरी प्रपोज हान्नुहुन्छ?
होइन, अब
गीत गाएर हुन्छ कि यो तपाईँले हान्नै पर्छ?
होइन, अहिले होइन वर्षाजी, मलाई गीत गाउन आउँदैन, एलिजाजीलाई आउँछ गीत गाउन।
ओ मलाई झन् आउँदैन।
एलिजालाई नाच्न पनि आउँछ, सबै आउँछ। होइन, एलिजाले अस्ति नै, होइन एलिजाले अस्ति नै तपाईँलाई थाहा छैन, जीवन साथीमा उहाँले चाहिँ कविता भनेको।
नाचेको हामीले देखिसक्यौँ, दाइले पनि आउँछ।
नै अब कहाँ त्यस्तो हुन्छ,
होइन, अब तपाईँले
उहाँले के भन्नुभयो, म ऋषि बिना बाँच्न सक्दिनँ, ऋषि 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 भनेर उहाँले कविता गाउनु।
अब तपाईँ एलिजा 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 त्यसमा थप्दै
आज म भन्छु जीवन मेरो अत्यन्त सङ्घर्षमा बितेको छ, तर म एलिजा गौतम बिना बाँच्न सक्दिनँ। सकेसम्म उहाँलाई म समय म्यानेज गर्छु, व्यवस्थापन गर्छु र उहाँलाई म प्रत्येक दिन एउटा प्रेम गर्छु, प्रेम गर्छु र त्यो प्रेम अत्यन्त मिठो हुन्छ।
चाहिँदैन मलाई समय।
त्यो प्रेमले हामीलाई सुखी बनाएको छ, त्यसैले म प्रेम गर्छु।
I love you Eliza.
I love you Eliza, thank you.
Thank you, me too.
छोरीको पनि यहाँ छोरी पनि मक्ख भएर हेरिरहेकी छिन् होइन। सो उहाँकै नामबाट पनि तपाईँहरूले भनौँ न प्रडक्सन हाउस खोल्नु भएको छ होइन, Erica.
Erica film production
Erica films production.
So त्यो अब भनौँ भम परिहाल्नुहोस् उहाँको नाम, यो एकदमै शुभ छ, यति राम्री नानी छिन् होइन। सो बाबा र मम्मीमा चाहिँ को मनपर्छ धेरै?
को मनपर्छ?
बाबा मम्मी? Why?
Mommy.
बाबा मम्मी नै। कति राम्री। सो यहाँ कुरा अब भइरहेको थियो होइन, फिल्म, मैले फिल्म लाइनकै जोड्न चाहेँ किनकि अभियसली हामी हजुरको फिल्म आउँदैछ होइन, र अब यति राम्री हुनुहुन्छ, अघि पनि भनिसकेँ मैले कसरी फिट हुनुहुन्छ भनेर त मैले सोधि पनि सकेको थिएँ होइन। सो सबैलाई तपाईँले हेर्न सक्नुहुन्छ, छोरी 3 वर्ष 4 वर्ष पुगिसकेकी छ भने अर्को छोरो छ होइन।
अर्को छोरा छ 9 महिनाको,
सो दुवैजना यति राम्रो र यति फिट हुनुहुन्छ। ऋषि दाई अब फिल्म गर्दै हुनुहुन्छ एलिजाजीले, अभियसली कमेन्ट्सहरू आउँछ, तपाईँले प्रिभियस इन्टरभ्यूहरू हेर्नुभयो होला, त्यहाँ कति राम्री नराम्री भनौँ न, अब मिक्स म्याक्स कमेन्टहरू आइरहेको थियो, कतिले चाहिँ अब भनौँ न जिस्काउँछन्। अब नर्मली यो फिल्ड, यो ग्ल्यामरस फिल्डमा चाहिँ फ्यानहरू पनि त्यत्तिकै हुन्छन् होइन, विरोधी पनि हुन्छन् फ्यानहरू, स्पेसली अब हामी फ्यानकै कुरा गरौँ, विरोधीको कुरै छोडिदिउँ होइन, मन पराउने धेरै छन्, कुरा काट्नलाई जान्न दिउँ होइन।
विरोधी पनि हुन्छ
सो मन पराउनेको कुरा गर्नु पर्दाखेरि चाहिँ अब आफूले माया गरेको मान्छे आफ्नो श्रीमती यसरी फिल्डमा लागेर हुन्छ नि, अभियसली फ्यानहरू पनि आउलान्, त्यो कहीँ कहीँ आगो लाग्यो दिलैमा हुँदैन
लाग्दैन होइन। हेर्नुहोस्, त्यो अभिनय हो, उहाँसँग अभिनय गर्ने कला छ, उहाँ त्यो कलामा म सफल हुन्छु भनेर नायिका बन्नुभएको छ। त्यसैले गर्दाखेरि नायिकाले हिरोसँग नाच्नै पर्छ
होइन। हिरोसँग नाच्दा भन्दा पनि उहाँका फ्यानहरू हुन सक्छन्, फ्यानहरूले
होइन। फ्यानहरू छन्, फ्यानहरूले मलाई सोध्छन् होइन, कतिपयले मलाई भन्छन्, ऋषी धमला आफ्नो श्रीमतीलाई विवाह गरिसकेपछि किन फिल्म इन्डस्ट्रीमा पठाएको, किन पठाएको, जनता जान्न चाहन्छन् भनेर मलाई सोध्छन् मान्छेले। ऋषी धमलाले किन एलिजा गौतमलाई नायिका बन्न पठाएको विवाह गरिसकेपछि? तपाईँले आफ्नो यो बेलामा तपाईँको समय व्यवस्थापन गर्नु पर्थेन, एलिजाले तपाईँले सँगै राख्नु पर्थेन, घरमा राख्नु पर्थेन भन्नेहरू पनि धेरै छन् मलाई। तर मैले भने जो मान्छेसँग कला छ, जो मान्छेसँग क्षमता छ, म अभिनय गर्छु, समाजमा केही गरेर देखाउँछु भन्ने, त्यसलाई त स्यालुट गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
र
अबको जमाना त 21औँ शताब्दीमा त मान्छेले प्रतिस्पर्धा गरेर खाने हो नि। जुन फिल्ममा जुन मान्छेको छ नि तपाईँलाई अध्ययनशीलता र निपुणता छ, त्यही क्षेत्रमा पठाउने हो नि त। कला भएको मान्छेलाई त्यो क्षेत्रमा पठाउनु पर्यो। एलिजाजीसँग कला छ।
पब्लिकको डिमान्ड अर्को के पनि छ भन्दाखेरि चाहिँ सबैले एकदमै हेर्न चाहिरहेको चाहिँ अब उहाँको फिल्म रिलिज भएर आइसकेपछि चाहिँ होइन, अब भनौँ न मैले नर्मली कमेन्ट्सहरू हेर्दा ऋषी धमलाले चाहिँ आफ्नो पत्नीलाई अब हिरोइन भइसकेपछि कसरी इन्टरभ्यू लिन्छ भनेर चाहिँ त्यो एकदमै सायद हेर्नु भएको छ होला उहाँले पनि होइन, त्यो नर्मली एकदम धेरै आइरहेको कमेन्ट्सहरू हो होइन। सो आज यहाँ हुनुहुन्छ ऋषि दाई पनि यहाँ हुनुहुन्छ, भाउजू पनि यहाँ हुनुहुन्छ, अब तपाईँले सोध्नु पर्दाखेरि अब यहाँ
अब म अनुराग फिल्म आइसकेपछि जब नेपाली जनताले अनुराग फिल्म हेर्छन् अनि म एलिजासँग अन्तर्वार्ता लिन्छु। जनता जान्न चाहन्छन् खोइ त राम्रो अभिनय,
अभिनय गरेर देखाउनुहुन्छ कि हुन्न घरमा?
त्यो देखाउनु भएको छैन अहिलेसम्म।
अहिलेसम्म देखाउनु भएको छैन।
हजुर छैन।
ओके, किन यहाँ आज हेर्न पाइन्छ कि पाइँदैन? हेर्न मिल्छ कि नै?
ए हुन्छ।
एउटा कुनै क्लिप्स यहाँ दुवैजना अब हिरो हाम्रो पक्कै पनि रियल लाइफ हिरो
अहिले
अहिले
लाइक
कुनै डाइलग्स या कुनै केही छ भने
फिल्मको डायलग त अलाउड छैन होइन, मुभीको।
कुनै
हजुर हजुरले दिनुहोस् न त।
ए कुनै पनि अब हाम्रो दाइ यहाँ हिरो हुनुहुन्छ, प्रस्ताव अब दाइ यहाँ हिरो हुनुहुन्छ होइन, टक्क अब रोमान्टिक मुडमा बसिराख्नु भएको छ या रिसाएर बस्नु भएको छ, अब तपाईँले कन्भिन्स गर्नु पर्यो।
कुनै पनि प्रस्ताव
ए
तपाईँ रिसाएको मन हुनुहुन्छ है?
किन रिसाउनु भएको? नरिसाउनु न।
हजुरले जे भने पनि मान्छु म, यसरी नरिसाउनु न please।
Thank you sir. Okay bye.
कतिको सफल?
राम्रो, thank you so much. Okay,
Okay, thank you so much दुवैजनालाई होइन।
thank you so much Varshaji, thank you so much.
एकदमै रमाइलो लाग्यो कुराकानी गरेर। आज हामीले प्रपोज पनि हानिसक्नुभयो दाइले होइन। सो यो टाइम दिनुभयो, thank you so much. अन्त्यमा केही छ?
Thank you so much. हजुर,
अन्त एकदम राम्रो छ तपाईँको टेलिभिजन, राम्रो होस् होइन, र यो टेलिभिजनले राम्रो प्रगति उन्नति गरोस्। हाम्रो छोरीले एकछिन अब सुन, त्यसरी यो टेलिभिजन चाहिँ युट्युब मार्फत लाखौँ लाख नेपालीले हेर्ने च्यानल बनोस्। हामी सबैको शुभकामना, नयाँ वर्ष शुभकामना। Thank you.
First of all तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। अनि सबैजना यो हाम्रो सिनेपार्टी हेरेर बस्नुभएको सबैजना दर्शकहरूलाई धेरै धेरै धन्यवाद। र
Cine party हामी सबैको साझा पार्टी हो, नेपाली जनताको साझा पार्टी हो सिने पार्टी भनेको, त्यसैले सफल भइरहेको।
हाम्रो सबैको साझा पार्टी हो। अनि आउँदै गरेको हाम्रो अनुराग मुभीलाई सबैजनाको माया साथ चाहिएको छ। Thank you so much. Thank you.
Thank you so much.
Bye, thank you so much.